छ। रगत हाम्रो बगेको छ, माटो पुरै सिर्जेको छ। पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी जरक जुरुक उठेको छ, जराक जुरुक उठेको छ। भ्रष्टका मुटु काप्न सुरु भए। आजको यस बृहद आमसभाका सभापति, यस गाउँपालिकाका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यू, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष एवं आजका प्रमुख अतिथि माननीय राजेन्द्र प्रसाद लिङ्गदेनज्यू र त्यसै गरी पार्टीका प्रदेश अध्यक्ष राम थापाज्यू, त्यसै गरी पार्टीका प्रवक्ता आदरणीय दाजु भक्ति सिठौलाज्यू, त्यसै गरी हल्दीबारी गाउँपालिकाका अध्यक्ष श्री रविन्द्र लिङ्गदेलज्यू, त्यसै गरी यही गाउँपालिकाका अध्यक्ष अन्जार आलम, उपाध्यक्ष श्री निमसरी राजवंशी र यो झापा जिल्लाका अध्यक्ष श्री झापा जिल्लाका अध्यक्ष यस पार्टीका झापा जिल्ला अध्यक्ष केशव प्रसाद ओझाज्यू। माफ गर्नु होला, उहाँलाई अलिकति अगाडि बोल्नु पर्थ्यो, मैले बिर्सेँ। तैपनि सबै पार्टीका नेताहरूमा स्वीकार्नुहोस्, जय राष्ट्रवाद। हात उठेन, यति शक्तिले पुग्दैन। जय राष्ट्रवाद। हेलो, यो राष्ट्रिय प्रजातन्त्र पार्टीको विशाल आमसभाले हामी सबैलाई एउटा कुरा देखाएको छ, मुलुकमा अब वैदिक सनातन सहितको हिन्दू राष्ट्र स्थापना हुन्छ भन्ने कुरा देखाएको छ। यसले त्यति मात्रै देखाएको छैन, संवैधानिक राजतन्त्र यो देशमा चाहिन्छ र आवश्यक छ भन्ने कुरा देखाएको छ। यसले त्यति मात्र देखाएको छैन, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री कसलाई बनाउने र कसलाई राख्ने भन्ने अधिकार तपाईको हातमा सुम्पिने व्यवस्था अब देखाएको छ। यसका लागि हामी लागेका छौँ। भ्रष्टाचारका विरुद्धको आन्दोलन हो यो। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको यो आजको जनमानस सामान्य होइन। यो जनमानसले के शक्ति प्रदान गरेको छ भने भ्रष्टको अन्त्य गर्छ, सदाचारीको विजय हुन्छ भन्ने कुरा यो आजको जनमानसले देखाएको छ। यसका लागि तपाई सबैलाई म एकपटक भन्न चाहन्छु, जय राष्ट्रवाद। हामी आज यो मुलुकको प्रत्येक कुनाबाट उठेका छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जसरी आज यो पूर्वको यो कचनकवल गाउँपालिकामा यो लहर उठ्यो, त्यस्तै लहर महेन्द्रनगरमा उठेको छ, त्यस्तै लहर कैलालीमा उठेको छ, त्यस्तै लहर नेपालगञ्जमा उठेको छ, त्यस्तै लहर बुटोल रूपन्देहीमा उठेको छ, त्यस्तै लहर काठमाडौँमा उठेको छ, त्यस्तै लहर माथिको हिमालदेखि तराईका गल्ली गल्ली र फाँट फाँटमा उठेको छ। यसले एउटा कुरा मात्र देखाउँछ, भ्रष्टको अन्त्य गर्छ, राष्ट्रवादीलाई विजय बनाउँछ। यो शक्ति आर्जन गरेको छ। हामीले धेरै पटक सयौं। हामी आज किन छौँ? यहीँ पारिपट्टि इन्डियाको बोर्डर छ, झन्डै अलिकति नजिक छ, तर विदेशमा गएर कोही अल्पत्र पर्यो भने त्यो बोर्डर भन्दा पारीको मान्छे आफ्नो लाग्दैन, त्यो माथि दार्चुलाको मान्छे आफ्नो लाग्छ। आज म जुम्लाको मान्छे तपाईँको आँगनमा आएको छु। आज तपाईँले मलाई स्वागत गर्नुभएको छ, तपाईँले मलाई सम्मान गर्नुभएको छ। यो नाता भनेको नेपाली भएर हो। नेपाल देश भूगोल मात्र होइन, यो भावना हो। यो भावनालाई बचाउनुपर्छ। हामीलाई भन्ने गरे पटक पटक, तपाईँले बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई पूजा गर्नुभयो, हामी त झुसिलदारीलाई पूजा गर्छौँ भन्दै केही तीर्थतावादीहरू, केही आतंकवादीहरू यो देशमा डुर्मुराएका छन्। अब तिनको अन्त्यको दिन आए, दिन गन्ती सुरु भए। अब हामी अहिले पनि भन्छौँ, आज पनि यो गाउँपालिकामा हामीले हिन्दू राष्ट्र चाहिन्छ भन्दै गर्दा आज हाम्रो पार्टीको अध्यक्ष माननीय श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेल धर्मको कोर्रामा लेख्नुहुन्छ किराँत धर्म। आज हिन्दू राष्ट्र चाहिन्छ भन्दै गर्दा यही गाउँपालिकाको अध्यक्ष अन्जार आलम मुसलमानबाट हुनुहुन्छ। हिन्दू धर्म कुनै जात विशेषले मान्ने, कुनै व्यक्ति विशेषले मान्ने होइन। यो देशको एकता हो, यो देशको बन्धक बान्ने, एकतामा बान्ने, भावनामा बान्ने सूत्र हो। त्यो हामीलाई चाहिन्छ। हामीले त्यत्तिकै मागेका पनि विश्वका 121 करोड हिन्दूहरूको सबभन्दा ठुलो पवित्र स्थल नेपालमा पशुपतिनाथ छ। विश्वका 58 करोड बुद्ध धर्मावलम्बीहरूको सबभन्दा ठुलो पवित्र स्थल लुम्बिनी नेपालमा छ। विश्वका झण्डै अहिले मान्ने नेपाल, भारत, भुटान लगायतका देशमा रहेका किराँतहरूका धर्मगुरु फाल्गुनन्दको देश हो यो। यो देश देवी देवताले आर्जेको देश हो, यो कुनै सामन्तवादीले आर्जेको देश होइन। हामीले धर्मलाई कर्म सम्झ्यौं, धर्मलाई यो देशको अर्थतन्त्र सम्झेका छौं। यदि कसैले तपाईलाई एउटा कुरा भन्छ, के भन्छ थाहा छ? बाबुआमा बुढा भए अब उसबाट घरबाट मिल्काइदिइहालौँ भनेर सोध्छ भने त्यो छोरो पटक्कै सपुत होइन, त्यो छोरो कपुत हो। त्यो कपुत आज हाम्रो बडा महाराज धीराज पृथ्वीनारायण शाह राजाहरूका शालिग तोड्ने काम गरेका छन्। यो देश राजतन्त्रले आर्जेको, गणतन्त्रले होइन। त्यही भएर हामी पूजा गर्छौँ। हामीलाई मार्क्सको पूजा गर्नु र मार्क्सवाद उनीहरूको मान्ने पूजा गरून्, हामीलाई आपत्ति छैन। तर हाम्रा राजा, हाम्रो संस्था र हाम्रो देशको वैदिक सनातनमाथि कसैले हमला गर्छ भने त्यसलाई हामीले खबरदारीका साथ आउने चुनावमा जमानत जफत गरिदिन हुन तपाई सबैलाई हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। एउटा कुरा थाहा छ, हामी सबैको जीवन कसको हातमा हुन्छ भन्छन् नि, कालहरूको महाराज यमराजको हातमा हुन्छ। हामीहरू सबैको जीवन कहिले मर्ने, कहिले बाँच्ने, कति दिन बाँच्ने, कति महिना बाँच्ने, कति वर्ष बाँच्ने, त्यसको पुरा जिम्मा कालहरूको महाराज यमराजका हातमा हुन्छ रे। त्यस्तै तपाईहरूको भविष्य बनाउने कि अन्धकार बनाउने भन्ने सिर्फ भविष्यको हात तपाईले चुनावमा हालेको भोट र तपाईको जनप्रतिनिधिमा हुन्छ। त्यही भएर तपाईलाई असल जनप्रतिनिधि चयन गरिदिन अनुरोध गर्दछु। तपाई भाग्यमानी हुनुहुँदो रहेछ, अन्जार आलम जस्तो जनप्रतिनिधि पाउनुभयो। म यही आएको थिएँ पहिला, पिच सडक भनेको के हो भनेर सोध्नलाई माथि त बिर्तामोड जानु पर्थ्यो रे। आज गल्ली गल्लीमा तपाईँको पिच सडक देखिएको छ। नेपालको एउटा मात्रै गाउँपालिका हो जुन गाउँपालिकाले स्वास्थ्य सेवामा 30% सस्तो औषधि उपलब्ध गराएको छ। तपाई त्यसको लाभ लगिराख्नु भएको छ। सम्झिनुहोस् त, जुम्ला र हुम्लाका गाउँपालिकाका अध्यक्षले आफ्नो घर खडाएका छन् जनतालाई उपचार गर्नका लागि। बिचरा हेलिकप्टर चार्टर गर्दाखेरि तिन र तपाईलाई कम्पेयर गर्नुहोस्, कति आकाश पाताल फरक छ। त्यो व्यवस्था तपाईँकै गाउँपालिकामा असल मान्छे जिताएर हो। तपाईँ सर्पदंशको यहाँ घटना हुन्छ, सर्पले टोकेर छ्याप छ्यापी मान्छे मरेको हामी कहाँ समाचारमा रेडियोमा हामीले सुन्छौँ। तर यो गाउँपालिकामा अहिलेसम्म सर्पदंशको निशुल्क रूपमा पूर्ण उपचार गरिएको छ भनेर गाउँपालिका अध्यक्षले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो तपाईँलाई भाग्य हो। हामी यतिले मात्र होइन, 12 क्लाससम्म नेपालको इतिहासमै पहिलो पटक कक्षा 12 क्लाससम्म निशुल्क शिक्षा पनि यही गाउँपालिकाले तपाईँलाई दिएको छ। तपाईँलाई पुगेको छैन यति। मलाई लाग्छ तपाईँ सन्तुष्ट हुनुहुन्न। तपाईँ सन्तुष्ट हुनुहुन्न भने तपाईँले के गर्ने? अब 5 वर्ष पनि फेरि राप्रपालाई भोट हाल्ने र जिताउने, त्यसपछि अझै हामी सेवा र सुविधा तपाईँको अगाडि बढाउँछौँ। तपाईँ सन्तुष्ट हुनुहुन्न, मलाई थाहा छ। तपाईँलाई अझै सुविधा सम्पन्न अस्पताल चाहिएको छ, अझै सुविधा सम्पन्न भवन चाहिएको छ। त्यतिले मात्र नभएर अझै सुविधा सम्पन्न तपाईँलाई सुरक्षा व्यवस्था चाहिएको छ भने फेरि 5 वर्ष राप्रपालाई भोट हाल्नुहोस्। म हाम्रो अध्यक्षज्यू कसरी काम गर्नु हुँदो रहेछ भन्ने कुरा झापाबाट सिकेर जान देशभरिका गाउँपालिका अध्यक्षलाई पनि म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। कति मिलेको छ हाम्रो समाज हेर्नुहोस् त। गाउँपालिका अध्यक्ष मुसलमानको छोरा हुनुहुन्छ उहाँ, हामी हिन्दू धर्मको कुरा गरिरहेछौँ। हाम्रो अध्यक्ष किराँत धर्मको हुनुहुन्छ, गाउँपालिका उपाध्यक्ष राजवंशी हुनुहुन्छ। कसैले गरेको छ? जनजातिका कुरा उठाउनेहरू जनजातिका लागि हतियार उठाएर जनताका छोराछोरी र गरिब दुखीका छोराछोरी मार्नेहरू यदि हिम्मत र दम छ, तिमीहरूले तिम्रो पार्टीको अध्यक्ष एउटा जनजातिको छोरालाई बनाउन सक्छौ। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले जनजातिको छोरालाई यो देशको पार्टीको अध्यक्ष बनायो, अब यो देशको प्रधानमन्त्री बनाउने जिम्मा तपाईँको हो, तपाईँले बनाउनुहुन्छ भन्ने पूर्ण आशा छ। हामीले त्यत्तिकै भनेका छैनौँ। पटक पटक अन्य सबै जात जातिका हुने मलाई एउटा मनमा एउटा पीडा हुन्छ। बिचरा ती रोल्पाका खाम मगर दाजुभाइहरू, बिचरा ती तराईभित्र भएका आदिवासी मधेसी दलित समुदायहरू, ती हुम्ला जुम्ला कालीकोटका विकट दूर बस्तीका दाजुभाइहरू, ओहो जनजातिका छोराहरू, जनजातिका छोराहरू, आदिवासीहरू, मधेसीहरू, दलितहरू, पिछडित वर्गहरू यो देशमा शासन सत्ता पल्टाउँछन्, यो देशको कुनै पार्टीको अध्यक्ष बन्छन्, मन्त्री बन्छन्, सांसद बन्छन्, राष्ट्रपति बन्छन् भनेर हतियार बोक्न लगाए, हतियार बोके, आपसमा लडे। उदाहरणका लागि सम्झिनुहोस् त, नेपाल प्रहरीको सिपाही को हुन्छ? नेपाल आर्मीको सिपाही को हुन्छ? कुनै अरबपतिको छोरा नेपाल आर्मीको सिपाही हुँदैन, कोही खरबपतिको हुँदैन। आफ्नो श्रीमतीको एक सरो कपडा किन्नका लागि, आफ्ना छोराछोरीलाई बिहान बेलुका दुई छाक मिठो मसिनो खुवाउनका लागि र आफ्ना बच्चा बच्चीलाई तपाईँको अलिकति भए पनि राम्रो उचित शिक्षा दिउँ भनेर यो राष्ट्रको 24 घण्टा ड्युटी गरेर खट्ने नेपाल प्रहरीको सिपाही हुन्छ। उतापट्टिबाट हेर्नुहोस् त, माओवादीको सेना को भयो? कोही अरबपतिको छोरा त भएन, कोही खरबपतिको छोरा त भएन। त्यही गाउँमा दुखी गरिब सर्वहारा यदि सत्ता पल्ट्यो भने हाम्रो सपना पुरा हुन्छ, हाम्रा बालबच्चाले एक छाक मिठो मसिनो खान पाउँछन्, सेवा र सुविधा हुन्छ, न्याय पाइन्छ भनेर दुईटा गरिबका छोराछोरीहरू, यता प्रहरी गरिबका छोराछोरीहरू, उता कसका गरिब सर्वहारा छोरीका तपाईँको माओवादी दुईजना सर्वहारा गरिबका छोराछोरीलाई आपसमा लडाए शेरबहादुर देउवा र प्रचण्डले। 2052 सालमा यो देशको प्रधानमन्त्री शेरबहादुर देउवा छन्, 2056 सालमा छन्, 2058 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री। अनि जङ्गलमा हतियार बोक्ने प्रचण्ड, यिनै प्रचण्ड जो अहिले यो देशको लुटेरा समूहको नायक हुन्, यिनै हुन्। यिनै दुईजना जङ्गलमा गए, एउटाले टाउको मूल्य तोक्यो, अर्कोले टाउको मूल्य तोक्यो, दुईजना एक आपसमा गोली हानाहानको नाटक गरे। गरिबका छोराछोरी 17,000 मान्छे मारे, ती गरिबका छोराछोरी मारे, सत्तामा आयो। अहिले दुईजना सँगै गाला जोडेर ए मेरो हजुर भन्ने गीत गाइरहेछन् यिनीहरू। तपाईँको गाउँमा आउँछन् यिनीहरू, यिनलाई बहिष्कार गर्नु। तपाईँको गाउँमा यिनीहरू चुनावमा भोट माग्न आउँदैछन् गालामा गाला जोडेर। अब त नेपाली काङ्ग्रेसका कार्यकर्ताले भन्नु पर्यो, हिजो माओवादीको धनयुद्धको बेला झन्डै नेपाली काङ्ग्रेसका 800 भन्दा बढी कार्यकर्ता मरेका छन्। ती कार्यकर्ताको जिम्मा कि त प्रधानमन्त्री शेरबहादुर देउवाले लिनु पर्यो कि त पूर्व आतंककारी प्रचण्डले लिनु पर्यो। यसको जिम्मा लिनु खोज्नु। जनताका छोराछोरी मार्ने, होली खेल्ने, अनि आएर सत्ता र कुर्सीका लागि फेरि मिलेको नाटक गर्ने, लाइन लाग्ने गजबको। आज हेर्नुहोस् त, भर्खर म माथि त्यो चन्द्रगढीबाट आउँदै थिएँ, त्यहाँ नेपाल प्रहरीको जिल्ला प्रहरी कार्यालय रहेछ, त्यसको अगाडि टन्नै मान्छे छन् वा यी के हुन् भनेर हेरेको म्यादी प्रहरीमा भर्ना हुनलाई बसेको युवाहरूको समूह थियो। सम्झिनुहोस्, हिजो तपाईँका बाबुआमालाई एकछिन सोध्नुहोस्, यदि अहिले जीवितै हुनुहुन्छ भने आफ्नो बाजेलाई सोध्नुहोस्, बुवा बुवा हिजो पञ्चायतकालमा आर्मी प्रहरीको जागिर खानलाई के गर्नु पर्थ्यो बुवा भन्दा तपाईँको बुवाले तपाईँलाई जवाब दिन्छन्। के भन्छन्? छोरा, आर्मी पुलिसको मान्छे घरमै आउँथ्यो, आर्मी र पुलिसमा जागिर खाइदियो भनेर उर्दी जारी गर्थ्यो। अहिले हेर त, आर्मी पुलिसको जागिर खान घरमै आ भन्ने पञ्चायत सिस्टम थियो। अहिले के भयो? म्यादी प्रहरीको जागिर खान 5-5 हजार घुस खुवाउनु पर्ने व्यवस्था ल्याए। के यही गणतन्त्र हो भने हामीलाई चाहिएन। हेर्नुहोस्, एकछिन सम्झिनुहोस्, 44वटा नेपालका ठुला संस्थानहरू थिए। भिरकुटी कागज कारखाना, हिमाल सिमेन्ट, बाँसबारी छाला उद्योग, नेपाल वीरगञ्ज सिनेमिल, वीरगञ्ज कृषि औजार केन्द्र, जनकपुर चुरोट कारखाना, नेपालका ठुला ठुला कपडा उद्योगहरू, धानबाली निर्यातहरू थिए। तर के भए, ती यति ठुला ठुला उद्योग हुँदाहुँदै हामी कामदार कहाँबाट ल्याउँथ्यौँ?
भारतबाट र बंगलादेशबाट कामदार ल्याउने देशमा आज प्रत्येक नेपाली भारत र बंगलादेशमा भाँडा माझ्न जाँदैछ। अझ यसलाई गणतन्त्र भन्छन् भने यो लुटतन्त्र हो। हामी यसलाई लुटतन्त्र भन्छौँ। यो मुलुकलाई निकास दिने, यो देशको भविष्य बनाउने जिम्मा अब तपाईहरूको हातमा छ, तपाईको मुठीमा छ। आउने अवधिको चुनावमा, निर्वाचनमा राष्ट्रवादीलाई, यो देशको विकास गर्नेलाई, तपाईका छोराछोरीलाई निशुल्क पढाउनेलाई भोट दिनु। जाँड खाएर, रक्सी खाएर काठमाडौँका डिस्कोमा धाउने अपराधीलाई भोट दिने होइन। अनि अर्को कुरा, कृष्ण प्रसाद सिटौलाजी पनि यहीँका हुन् होइन? हाम्रो अध्यक्षज्यूसँग लप्पा खाएका हुन् होइन? उहाँले एउटा कुरा गर्नुभयो, संविधान ल्याएर कृष्ण प्रसाद सिटौलाले त्यो संविधान नेपाली जनतालाई पोलेर खान मिल्छ कि पकाएर? त्यो संविधानले तपाईँको छोराछोरी निशुल्क पढ्न पाउँछ? आवाज पाउँछ या पाउँदैन? ठुलो आवाज पाउँछ पाउँदैन? हात उठाएर पाउँदैन। तपाईँलाई निशुल्क स्वास्थ्य उपचार दिन्छ त्यो संविधानले? तपाईँका छोराछोरीलाई विदेशमा काम गर्न जानबाट रोक्छ? रोजगारी दिन्छ त्यो संविधानले? तपाईँलाई निशुल्क न्याय दिन्छ? अनि त्यो घाँडो संविधानको कुनै आवश्यकता छैन। त्यसका दफा दफा परिवर्तन गरेर यो देशमा रोजगारी सहितको विकास लागू गर्नुपर्छ। हामीलाई के काम? कागलाई बेल पाक्यो हर्षन बिस्मात रे। त्यो कृष्ण सिटौलाजीले ल्याएको संविधान सुनैको अक्षरले, चाँदीको किताबमा सुनैको अक्षरले लेखे पनि तपाईँ जस्ता हामी सर्वसाधारणलाई के काम? कुनै काम छैन। त्यो विदेशीहरू युरोपियन युनियनले लेखेको संविधान हो, नेपाली जनताले लेखेको होइन। त्यही भएर यसलाई चेन्ज र परिवर्तन गर्नुपर्छ। तपाईँ सबैलाई मेरो अनुरोध छ, नेपालीको बानी त लाइन लाग्ने भइसकेछ। पेट्रोलको हेरो लाइनै लाग, नागरिकता बनाउन लाइनै लाग, बिजुलीको बिल तिर्न लाइनै लाग, हुँदा हुँदा म्यादी प्रहरीमा पनि लाइनै लाग। अब हामी ठुलो कुरा केही गर्दैनौँ। यो देशमा एकपटक हामीलाई तपाईँले विश्वास गर्नुभयो भने कुनै पनि गरिबका छोराछोरीहरू उपचार गर्न पैसा नभएर मर्न नपर्ने व्यवस्था लागू गर्छौँ, हामी जबरजस्त लागू गर्छौँ। यसका लागि हामीले तपाईँलाई भोट दिनु। अर्को हामी काम गर्छौँ, हामी कृष्ण सिटौलाको जस्तो संविधान भन्ने त्यो चिज पकाएर पनि खान नमिल्ने, पोलेर पनि खान नमिल्ने, केही पनि काम नलाग्ने बनाउँदैनौँ। हामी एउटा काम गर्छौँ, तपाईँका छोराछोरीहरूको उच्च शिक्षा, गुणस्तरीय शिक्षाका लागि कुनै पनि गरिबको छोराले कलेजमा गएर महँगो फी तिर्नु पर्दैन, त्यसको व्यवस्था हामी लागू गर्छौँ। हिजो राजाले गरेका थिए त अब हामी किन सक्दैनौँ, गर्छौँ हामी। अर्को काम गर्छौँ, स्थानीय स्रोत र साधनको प्रयोग गरी हदैसम्म यो देशमा रोजगारी सिर्जना गर्ने काम गर्छौँ। त्यसका लागि तपाईँले साथमा साथ र हातमा हात दिने हो, त्यसका लागि हामी काम गर्छौँ। अर्को, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री तपाईँले भोट हालेर देशको प्रधानमन्त्री बनाउने, माथिका लठुवाले भोट हालेर होइन, तपाईँको प्रधानमन्त्री तपाईँले चुन्ने अधिकार हामी लागू गर्छौँ। मैले धेरै लामो बोले जस्तो लाग्यो, त्यही भएर सबैलाई मेरो अनुरोध छ, एकपटक साथ दिनुहोस्। यदि हामीले गलत गरेछौँ भने हामीलाई पनि विरोध गर्नुहोस्। हामी कुनै तानाशाही बन्न चाहन्नौँ, नवगणतन्त्रवादीका छोटे राजा बन्न चाहन्नौ। यदि हामीले गल्ती गर्यौं भने तपाईँले हामीलाई सम्झाउने, यदि हामीले सही काम गर्यौं भने हातमा हात दिने, साथमा साथ दिने, यो देश मुलुक कायापलट गर्न तपाईँले सहयोग गर्ने। त्यही भएर सबैलाई एकपटक म अनुरोध गर्न चाहन्छु, यो गाउँपालिकामा अहिलेसम्म हेर्नुहोस्, मेची नदीको तटबन्ध बनायो, पुग्या छैन। 12 क्लाससम्म निशुल्क शिक्षा भयो, त्यो पनि तपाईँलाई पुग्या छैन। 30% सम्म औषधि कम भयो, त्यो पनि पुगेको छैन। गाउँ गाउँमा अलिअलि बाटो बाटो पुग्यो, त्यो पनि पुगेको छैन भने अब अझै गुणस्तरको शिक्षा, अझै गुणस्तरको स्वास्थ्य, अझै तपाईँको आइसकेपछि विकास यदि चाहनुहुन्छ भने आउने चुनावमा पनि तपाईँ राप्रपालाई हलो चिन्हमा मतदान गर्नुहोला। म यो अनुरोध गर्न चाहन्छु। जाँदा जाँदै वरपरका सबैले साथ दिउँ, एकपटक सबैको आवाजका साथ भनौँ, दिल र छातीमा हात राखेर भनौँ, बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशका साथ भनौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। यही यति आवाज हो। यो त पर यो आवाज त काली मेचीको काली पुग्नुपर्छ, महाकाली।
राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, भोट केमा, भोट केमा। हस्, जय राष्ट्रवाद, जय नेपाल।